माइती घरमा आएर, एउटा माइतमा आएर एउटा छोरीले राजा भनिरहेकी छि भने त्यो किन भनेको हो भन्दाखेरि मैले राजा खोजेको होइन, मैले त बदला राजा लिन आएको होइन, म बदला लिन आएको हो। मैले माइती घर मण्डलामा बसेर राजा खोजेको होइन, मैले न्याय खोजेको हो। म माइती घर मण्डलामा बसेर मैले मेरो देशको पहिचान खोजेको हो, राजा खोजेको होइन। अब मैले बदला कसरी लिन आएको हो भन्दाखेरि म जन्मिनुभन्दा पहिला के भयो त्यो मेरो सरकारको विषय होइन, तर म जन्मिसकेपछि मैले देखेको र मैले सुनेको कुराहरूलाई मैले बदला लिन्छु भनेर बच्चैदेखि बसेको थिएँ। जब परिवर्तनको नाममा हिजो खाइरहेको व्यक्तिलाई तानेर लगेर घाँटी रेटेको, चौतारामा लगेर बन्दुक ठोकेको मैले सुनेको छु र मैले देखेको पनि छु। मेरा दिदीबहिनीहरूलाई चित्कार गराउँदै बलात्कार गरेर परिवर्तन ल्याएको मैले देखेको छु। कति व्यक्तिहरूलाई जान्नभन्दा पनि घिसार्दै लिएर आएर परिवर्तनको लागि हो लड भनेर जबरजस्ती बन्दुक भिडाइदिएर उनीहरूलाई परिवर्तनको लागि उनीहरूलाई पनि सामेल गराएको मैले देखेको छु। कति जनताहरूलाई भेडासरी हुले हुले तर हुलिसकेपछि के गरे भने उनीहरू सत्तामा गए, आफ्नो स्वार्थ पुरा गरे। स्वार्थ पुरा गरिसकेपछि ती जनताहरू अझै भुइँमै छन्, तर जसले चाहिँ ती जनताहरूलाई प्रयोग गरे उनीहरू आजसम्म भुइँ मान्छे नै छन्, उनीहरूको जीवन बदलियो। तर जो चाहिँ हिजो आन्दोलनमा मिसिए, जो आज भुइँमै छन्, जो दिदीबहिनीहरूमाथि अन्याय हो, मैले त हरेक कोख रित्तिएको दिदीबहिनीहरूको लागि बदला लिन आएको हो। म त सिन्दुर पुसेको दिदीबहिनीको बदला लिन आएको हो। मैले त बलात्कृत महिलाको अस्तित्व लुटिएको महिलाको के अरे बदला लिन आएको हो। मैले त हरेक ती नागरिक जो आवाजविहीन छन्, जो बोल्न सकिरहेका छैनन् यी नेताहरूले गर्दा, उनीहरूको बदला लिन आएको हो। त्यसैले त्यो बदला कसरी पुरा हुन्छ त भन्दाखेरि यी पुस्तालाई नहटाएसम्म, यो राजनीतिकबाट यिनीहरूलाई नहटाएसम्म हाम्रो बदला पुरा हुँदैन, मेरो बदला पुरा हुँदैन। यी बुढापाकालाई मैले हटाउनको लागि मैले राजा भन्दा अरू कुनै विकल्प देखिनँ, किनकि देशको असली अभिभावक नै राजा हुनुहुन्छ। राजालाई नै हामीले अभिभावकको रूपमा राख्यौँ भने जति भुकिरहेका छन् यी कुकुरहरू भोलिदेखि भुक्न छोड्छन्। मेरो राजा जब मेरो बाउ सिंहासनमा आएर बस्नुहुन्छ, यी कुकुरहरू भुक्न छोड्छन् र मेरो के हुन्छ भने बदला पुरा हुन्छ। अर्को मैले न्याय खोजेको हो, माइती घरमा बसेर यो छोरीले न्यायको लागि पुकारेकी हो, मैले राजा पुकारेको होइन। हामी माथि भएको दमन, अत्याचार, बलात्कार, हिंसा र हामी गरिबलाई पेलेर गरेको त्यो शासक गर्ने व्यक्तिहरूलाई हटाउनको लागि हजुर आइदिनुहोस्। हजुर आएर बस्नुभयो भने यिनीहरूको पत्ता साफ हुन्छ अनि मैले न्याय पाउँछु, म जस्ता दिदीबहिनीहरूले न्याय पाउँछन्, म जस्ता मेरा बहिनीहरूले न्याय पाउँछन्, आवाजविहीन व्यक्तिहरूले न्याय पाउँछन्। त्यसैले हजुर आइदिनुहोस् भनेर म माइती घरमा न्यायको लागि बसेको। तर आजसम्म बसिरहँदाखेरि मैले सरकार पक्षलाई पनि पत्र लेखेँ। मैले सुशीला कार्की स्वयं आमालाई के भने भने, आमा हजुर एउटा आमा हुनुहुन्छ, हजुरलाई पनि थाहा छ हामी महिलामाथि हिजो के भएको थियो, सिन्दुर हाम्रै पुसेको थियो, गर्भ हाम्रै रित्तिएको थियो, अस्ति भर्खर पनि 80 जनाको हाम्रै कोख रित्तिएको हो। आमा यी यस्ता व्यक्तिहरू, ती व्यक्तिहरूलाई यही निर्वाचनमा टेकाएर तपाईँले फेरि संविधानमा लानुहुन्छ भने त यो त हामीमाथि अन्याय हुने हो। बरु आमा तपाईँ निर्वाचन नगराइदिनुहोस्, यिनीहरूलाई संविधानमा नल्याइदिनुहोस्, मेरो राजालाई लिएर आइदिनुहोस्, मेरो बाबालाई लिएर आइदिनुहोस्, देशको अभिभावक लिएर आइदिनुहोस्, त्यो पाप नगर्नुहोस् भनेर मैले चिठी लेखेको थिएँ। तर उहाँ त निर्वाचन निर्वाचन निर्वाचनै भनिरहनु भएको छ। त्यो भन्नु कारण के हो भने हामीमाथि अन्याय हुन्छ। हे आमा, जसले गर्दा हामीमाथि अन्याय भएको छ तिनीहरूलाई फेरि संविधानमा टेकाएर फेरि संविधानमा ल्याउँछौ भने तिमीले अन्याय गर्दैछौ है, बरु अन्याय नगर है, तिमी पाप नगर, राजीनामा देऊ भनेको दिनु भएन, मेरो सुनवाई भएन। अब मैले रोडमा बसेर बाबा आइदिनुहोस्, हजुर आउनु भएन भने यी नक्कली अभिभावकलाई म अभिभावक मान्न सक्दिनँ। म त फागुन निर्वाचन हुने फागुनको 21 गतेसम्म कुर्छु हजुरलाई त्यो रोडमा बसेर, त्यतिखेरसम्म हजुर आउनु भएन भने म त बरु मर्छु होला, किनकि म यस्ता पापीहरूलाई म अभिभावक मान्न सक्दिनँ। बरु म मर्छु, हजुर आए आउनुहोस् नआए नआउनुहोस्, तर आउनै भयो निर्वाचन नगराइदिनुहोस्, निर्वाचनभन्दा पूर्व आइदिनुहोस् भने मैले राजालाई विनम्र अनुरोध गरेँ। उहाँले मेरो सन्देश पाउनुभयो। अब मेरो विकल्प के छ भने जनतालाई आह्वान गर्ने। जनतालाई आह्वान गर्दैछु मैले, हजुरहरू अब हाम्रो दोस्रो विकल्प के हो भने राजा तयार हुनुहुन्छ, मैले बुझिसकेको छु, सबैले बुझेका छन्। अब हामी तयार हुनुपर्छ। बन्दुक भिडेर होइन, खुकुरी भिकेर होइन, हामीले चाहिँ के गर्नुपर्छ भने फुलको थुङ्गा बोकेर राजाको सिंहासन अब दरबारमा आउनुपर्छ। सिंह दरबारमा होइन, राजाको दरबारमा अगाडि गएर राजा हजुर आइदिनुहोस् भन्नुपर्छ। अब हामीले राजालाई आह्वान गर्नु सक्नुपर्छ। त्यसैले म यहाँ आज आउनुको उद्देश्य यही हो कि अब मैले राजालाई त भनिसकेँ, हजुर आउनु भएन भने म त मर्छु होला, यस्ता अभिभावक मान्दिनँ। तर राजा जब आउनुहुन्छ तब चाहिँ जनताले बोलाउँछन्, किन भनेको राजा भनेको भगवान हुन्। भगवान त तब आउनुहुन्छ जब आफ्नो भक्तले पुकार्छन्। अब हामी भक्त भएर आउनुपर्छ, उहाँको दैलोमा फुलको थुङ्गा लिएर आउनुपर्छ। अब भनेपछि यही मक्सिर 6 गतेदेखि नै दाजुहरूले र्याली गर्दै हुनुहुन्छ। यदि ते जसले राजा मान्दैनन् उनीहरूको यो देश होइन, किनकि राजाले आर्जेको देशलाई उनीहरूले शासन गर्न खोज्दैछन्। जसले राजा मान्दैनन् उनीहरू त र्याली गर्न खोजिरहेछन् भने हाम्रो त राजा, हाम्रो त अभिभावक, हाम्रो बाबा, हाम्रो अधिकार छ, हामीसँग हक छ, हामीसँग त्यो हकलाई प्रयोग गर्न, त्यो अधिकारलाई प्रयोग गर्नको लागि हामी 6 गतेदेखि नै के गर्दैछौँ, र्याली गर्दैछौँ। सम्पूर्णले चाहिँ हातमा फुलको थुङ्गा बोकेर आफ्नो सङ्ख्या देखाउनको लागि आइदिनु होला। 6 गतेदेखि नै अब सक्नुहुन्छ भने मकै भटमास गुन्द्रुक झोलामा हाल्नुहोस्, कति दिन हुन्छ यो लडाइँ लड्नुपर्छ। तर अब हामी चाहिँ के गर्नुपर्छ भने अब सुरुवात गर्न ढिलो भइसक्यो है, यिनीहरूलाई लखेट्न ढिलो भइसक्यो, शान्तिको स्थापना गर्न ढिलो भइसक्यो। जागौँ है, जागौँ, यही 6 गतेबाट जागौँ। हजुरहरूलाई म यहीँबाट अनुरोध गर्दछु।